तपाईँको बहिनीको पारा।
के भयो, के भयो, किन गरा कि?
उहाँ हेर्नुहोस् त, उहाँ दौडेका तिनीहरू हेर्नुहोस् त।
रुको रुको रुको, म सम्झाउँछु, त्यसै रिसाउनु हुन्छ होला कि।
टाउकोमा टेकाएर राखेर मताएर अहिले थाहा भयो होला नि।
बाल कलाकार कमला घिमिरे र खेम सेन्चुरीको स्वरमा शुभारम्भ डिजिटलबाट हान्छु तिम्लाई लौरीले तीज गीत बजारमा आइसकेको छ। नेत्र अर्यालले शब्द सङ्कलन गरेको गीतमा खेम सेन्चुरीले सङ्गीत भरेका छन्। प्रकाश भट्टले निर्देशन गरेको भिडियोमा खेम सेन्चुरी, कमला घिमिरे, सरस्वती फुयाल, आयुषा गौतम, रविना बस्याल, विवेक र आयुष अधिकारीको अभिनय रहेको छ। हान्छु तिम्लाई लौरीले गीत सुटिङको बेला देखिएको यो दृश्य जस्ताको तस्तै आज हामी देखाउँदैछौँ।
तोरी खायो मौरीले, तोरी खायो मौरीले, तोरी खायो मौरीले, तोरी खायो मौरीले। हान्छु तिमीलाई लौरीले, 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 हान्छु तिमीलाई लौरीले।
रामको खोजी रावणको देशैमा, दिल चोराए साधुको भेषैमा, धोबी बगर धोबी बगर दाइको लोभी नजर, ए धोबी बगर दाइको लोभी नजर।
मान्छे फोन गरिदिएको है।
मेरो फेभरेट दादा शम्भु दादा अनि सबैजनालाई भेट्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
ओके, कमला दिदीको पहिलो हो सँगै गीतमा खेल्नु भएको
कमला दिदीको होला
है? यो पहिलो हो। रहर त थियो होला है कमला दिदीको गीतमै खेल्नलाई?
एकदमै रहर थियो। अब कमला दिदी पनि गाउनुहुन्थ्यो, कमला दिदीले नै गाउनुभएको भएर हामीले पनि गाउनुपर्छ है भनेर हामी पनि अगाडि बढ्यौँ। दिदीकै कारण आज हामीले पनि गाउनुपर्छ भन्ने हामीलाई महसुस भएर यहाँ यो ठाउँमा छौँ है। दिदीलाई चाहिँ दिदीको चाहिँ एकदम माया लाग्छ।
जे होस् तपाईँ चाहिँ कमलाको प्रेरणाको स्रोत हो है।
हजुर।
अब रबिना पनि सँगै हुनुहुन्छ, कस्तो भयो रबिना भन्नु त?
यता जाँदा हुन्छ।
सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु। आज यहाँ धेरै रमाइलो भयो। आइसा दिदी, कमला दिदी अनि खेम दादा अनि शम्भु मामा सबैलाई
भाउजू पनि हुनुहुन्छ अर्को,
भाउजू नि हुनुहुन्छ।
सरस्वती भाउजू हुनुहुन्छ भन्नु।
सरस्वती भाउजू पनि हुनुहुन्छ होइन, यो रोलमा चाहिँ भाउजूको रोलमा हुनुहुन्छ।
अनि
धेरै रमाइलो भएको छ भन्न चाहन्छु।
ओके, अनि कमला दिदीको गीतमा तपाईँ पनि पहिलोचोटि खेल्नु भएको हो? पहिला एउटा गीतमा खेल्नु भएको छ
होइन हजुर, धोबी बगर
होइन? अर्को गीत हो सायद, तपाईँले झुक्किनु भयो।
अनि त्यसपछि
ओके, अब म कमलालाई नै सोध्छु। जस्तो कमलाले अब तपाईँकै दोहोरी हेरेर आएको भन्नुभयो सबैले होइन, आफूलाई चाहिँ कति खुसी लाग्छ आफूसँगैका साथीहरू अहिले दोहोरी खेलिरहनुहुन्छ,
धेरै खुसी लाग्छ। हजुर
जस मेरो साथीहरू पनि छन् जस्तो लाग्छ।
हजुर,
कहिले कहिले जस्तो सानोमा नै कति दोहोरी गाएको भनेर भन्नुहुन्छ कि हुन्न
नै त्यस्तो भन्नुहुन्न,
है? ओके, खेम सेन्चुरी दाईको गीतमा चाहिँ आफू पनि सहकार्य गर्न पाए हुन्थ्यो भन्ने लाग्छ
एकदमै लाग्छ। उहाँ त मेरो फेभरेट कलाकार जस्तै भइसक्नुभयो। घरमा टिभी हेर्दाखेरि पनि उहाँकै गीत बज्छ, उपर बजाउँदाखेरि पनि उहाँकै गीतमा नाच्ने हो। अनि घरमा चाहिँ सबैजनाले उहाँको गीत पनि हेर्नुहुन्छ, म मात्रै उहाँको फ्यान होइन, सबैजना फ्यान हुन्छ। अनि एकदमै मिठो लाग्छ उहाँको गीत चाहिँ। जतिखेर हाम्रो टिभीमा बज्ने होइन उहाँको गीत मात्र।
है? कति माया गरेको त नि। ओके, अनि रबिनाले चाहिँ कतिवटा गाउनुभयो दाईको गीत?
दादाको गीत
अर्को पनि गाउनुभयो होला है। ओके, अब धोबी बगाएर गाइदिनु न त आज।